यो एसईको कुरा हामी नोट गरेका छौँ। एसईसित सम्बन्धित कुरा भएको हुँदाखेरि स्वत प्लस टूलाई माध्यमिक शिक्षा मानिसकेपछि एसई किन चाहियो भन्ने यहाँहरूले उठाउनुभएको कुरा हामी चाहिँ अब सम्बन्धित स्टेक होल्डरहरू, योसित सम्बन्धित विज्ञहरूसित पनि छलफल गर्छौँ र माननीयज्यूहरूले उठाउनुभएको कुरा चाहिँ तपाईँहरूले पनि सुनेको हुँदाखेरि यसलाई नोट गरेर हामी ऐनमा के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ र यो फेरि तपाईँहरूसित नै आउँछ। उहाँहरूले पनि के राख्नुहुन्छ कुरा, यो कसैको चाहिँ प्रेसरले चाहिँ यो गर्न खोजेका होइन। मान्य अन्यजीले उठाउनु भएको यो कसैको प्रेसर सुन्ने पक्षमा हामी छैनौँ। तपाईँहरूको कुरा सुन्छौँ ऐन बनाउने ठाउँ भएको हुँदाखेरि र सम्बन्धित सरकारवालाको कुरा सुन्छौँ। अरू कसैको प्रेसरको आवश्यकता छैन, सुनेका पनि छैनौँ, जरुरी पनि छैन। सरकारवाला, यससित सम्बन्धित पक्ष, विज्ञ र पार्लियामेन्टसित सम्बन्धित निकायहरूसँग हामी चाहिँ आवश्यकता अनुसार हामी होमवर्क गर्छौँ। अरू चाहिँ कतिपय अर्कै प्रकारको उद्देश्य राख्नेहरूको प्रेसर मन्त्रालयले मान्दैन, मान्नु जरुरी पनि ठानेको छैन, ठान्दैन। अब त्यसको साथसाथै अरू कुरा यहाँ मान्यज्यूले उठाउनुभएका कुराहरू, यो सङ्घीयता आइसकेको छ, अब किन चाहिँ तल स्थानीय पालिकाको अथोरिटी हामीले राख्ने भन्ने कुरा पनि निकै सही कुरा छ। र म कतिपय जिल्लाहरूमा जाँदाखेरि पनि कतिपय पालिकाले आफै पनि ऐन बनाउन थालेको र त्यो ऐन प्रक्रियामा अगाडि बढेको, कतिपय प्रदेशले पनि ऐन बढाइसकेको हुँदाखेरि अब सङ्घीय ऐन नै शिक्षासित सम्बन्धित सङ्घीय ऐन नै नआइकन तल बनाउँदाखेरि त अन्तर्विरोध भइहाल्छ, त्यस कारण पनि हामीलाई प्रेसर परेको छ। त्यसो भएर सङ्घीयता हामीले संविधानमा गरेको राज्यका तीन निकायको व्यवस्था अनुरूप शिक्षा प्रणालीको अधिकार प्रत्यायोजन गर्ने पक्षमा मन्त्रालय दृढ छ। स्थानीय पालिका अथवा स्थानीय सरकार, त्यसपछि गएर प्रदेश सरकार र सङ्घीय सरकारको जुन व्यवस्था संविधानले गरेको छ त्यो व्यवस्था कार्यान्वयन गर्ने चरणमा छौँ र सबै अथोरिटी चाहिँ आफै चाहिँ माथि ओगटेर राखेर अधिकार प्रत्यायोजन नगर्ने पक्षमा हामी छैनौँ। त्यस कारणले माननीय ग्वालजीले उठाउनुभएको कुराप्रति पनि हामी आवश्यक छलफल फेरि हामी गर्नेछौँ। र अहिले पनि यो शिक्षासित सम्बन्धित धेरै अधिकारहरू संविधानले नै स्थानीय पालिकालाई दिएको छ। अब त्यो स्कुल चलाउने, स्कुल व्यवस्थापन गर्ने, स्थापना गर्ने, अगाडि बढाउने जिम्मा चाहिँ स्थानीय पालिकालाई दियो। शिक्षक र त्यसको भरण पोषणको जिम्मा चाहिँ फेरि माथि सङ्घले राखेको छ। अन्तर्विरोधी हामीले पाएका छौँ। समन्वय इकाइ भनेर तल राखिदियो। क्षेत्र के अरे प्रदेशमा पनि त्यस्तो प्रकारको संरचना छैन। समन्वय इकाइको नाम पनि लामो नबुझिने खालको छ, अहिले उहाँले राख्नुभएको छ, त्यो हामीलाई नै चित्त बुझेको छैन। अब अहिले नै बोल्न त मिलेन। त्यसको नाम पनि बुझिने खालको छैन, त्यसको काम पनि प्रष्ट छैन। म 15-20वटै चाहिँ यो कतिपय समन्वय इकाइमा म पसेँ। अब उता चाहिँ पालिकामा शिक्षा हेर्ने इकाइ छुट्टै संरचना छ, त्यसको व्यवस्था सङ्घीय अर्थ मन्त्रालयले गर्छ। यतापट्टिको फेरि चाहिँ समन्वय इकाइ हेर्ने व्यवस्था छ। त्यो दुईटाको बिचको तालमेल अब त्यहाँ चाहिँ हामीले परिभाषा पनि स्पष्ट गरेका छैनौँ। यस्ता कतिपय जटिलता कुराहरू हामीले भोगाउनु पर्ने छ। त्यस कारणले सङ्घीयता मैले यो थोरै उदाहरणको रूपमा मात्रै भन्न खोजेको, यस प्रकृतिका अन्तर्विरोधी कुराहरू चाहिँ यो ऐनमा हामीले प्रष्ट व्यवस्था गरेर हल गरेर छङ्ग गरिदिने, पालिकाले यो गर्छ, प्रदेशले यो गर्छ, सङ्घले यो गर्छ भन्ने कुरा भयो भने तल चाहिँ सजिलो हुन्छ। त्यस कारणले सङ्घीयताको पक्षमा हामी छौँ।